हाम्रो अध्यक्षले बोल्दै गर्दा विरोध गर्दा संसारमा सबभन्दा बढी गाली खाने चाहिँ हाम्रो अध्यक्ष नै होला सायद, होइन? तर यो नबुझेर हो, जुन दिन बुझ्छ, बुझेको दिनमा चाहिँ नेपाली जनता एकपल्ट रुन्छन्। मैले भने संसारको सबभन्दा बढी गाली खाने को हो भन्दाखेरि हाम्रो अध्यक्ष हर्क साम्पाङ नै हो। मैले अघि नै भनेँ नि, त्यो नबुझेर हो। जुन दिन बुझ्छ, देशभक्त र तपाईँ राष्ट्रलाई माया गर्ने सच्चा र तपाईँको इमान्दार नेता, यो जमिनको यो भुइँबाट जन्मेको नेता उहाँ मात्र हो, अरू कोही हुनै सक्दैन। जब जनताले बुझ्नेछ, त्यो गाली गर्ने मान्छे नि एक दिन रुनेछ क्या।
यतिखेर छौँ हामी ललितपुरको सानो हात्तीवनमा श्रमदान स्थलमा। हामीसँग कुराकानी गर्नका लागि केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका भक्तपुर जिल्ला अध्यक्ष अधिवक्ता हुनुहुन्छ अर्जुन बासु। नमस्कार हजुर, श्रमदानमा आउनु भएको छ, धमाधम श्रमदान गर्नुभयो अघि?
नमस्ते नमस्ते। एकदम गरिरहेको छु, गाह्रो पनि छ। अब यो अलिकति हार्डवर्क छ कि थुप्रेको माटो थियो, त्यो माटो पन्साउँदा अलिकति बढी फोर्स चाहिँ चाहिने रहेछ, त्यो फोर्सले काम गर्दा अलिक थाकिएको छ फिल भइरहेको छ।
हजुर। ए अलिक थाक्नुभयो यो आज, यो एउटा ढिस्को मिलाउने छ, श्रमदानहरू निकै छ आज यहाँ।
होइन, हेर्दा सानो ढिस्को तर एकदम ठुलो रहेछ क्या, ठुलो रहेछ।
जस्तै अर्जुन सर, हिजो मात्रै होइन बजेट भाषण भयो, सुन्नुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई?
हजुर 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 हजुर। बजेटको आकार हेर्दा एकदमै ठुलो, अहिलेसम्म इतिहासमा सबभन्दा ठुलो बजेट चाहिँ यसपालि नै हो। लगभग तपाईँ 21 खर्बको बजेट छ होइन, लगभग 1.75 खर्ब भनौँ न होइन। त्यो जसरी ठुलो स्केलको बजेट छ, तर त्यसरी चाहिँ गरिखाने वर्ग छ नि, मजदुर किसान लगायतका त्यो वर्गमा खासै अब आफ्नै देशमा स्वरोजगारको व्यवस्था हुने खालको, देशलाई चाहिँ एउटा निकास दिने खालको, आत्मनिर्भर अर्थतन्त्र दिने खालको चाहिँ बजेट चाहिँ देखिएन होइन। अब हेर्दाखेरि चाहिँ तपाईँको कुरा काटे जस्तो हुन्छ हेर्नुहोस् होइन। अब एउटा भनौँ न वितरणमुखी एउटा तपाईँको के भन्ने, अब यसलाई चाहिँ तपाईँको स्वस्थ लोकप्रियता भन्छ नि, अब त्यो टाइपको चाहिँ बजेट आएको छ। अब त्यसको स्रोत के हो त? बजेट त 21 खर्ब त आयो हो होइन, त्यसलाई के को आधार के हो त? त्यसलाई खर्च गर्ने त्यो स्रोत के हो त भन्दाखेरि एउटा स्रोत होइन, यो मेन प्रमुख स्रोत भनेको तपाईँको देशको करबाट त हो नि होइन। प्रमुख स्रोत भनेको तपाईँको आन्तरिक स्रोत, आन्तरिक राजस्व। त्यो राजस्वबाट उनीहरू अनुमान गरेको अनुसारले उनीहरूको लगभग 14 खर्ब जुन चाहिँ आन्तरिक होइन, अरू राजस्व, अन्त अरू सबै चाहिँ विदेशी वैदेशिक लोन, आन्तरिक लोन, अनुदान त्यहाँभित्र निर्भर परेको छ हेर्नुहोस् होइन। त्यसैले चाहिँ हाम्रो पार्टी, हाम्रो संस्कृति पार्टीको अवधारणा हामीले त्यो पार्टीकै हिसाबले भन्नुपर्दाखेरि त्यो एकदम रङ भएको छ।
तर
हामी त विदेशी ऋणै लिनु हुनु भन्ने पक्षमा हो। त्यसले गर्दाखेरि
जस्तै नि त्यो होइन बजेट हिजो सभा चलिरहँदाखेरि भाषण, बजेट भाषणमा तपाईँहरूको अध्यक्ष, श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू चाहिँ फुत्तै निस्केर हिँड्नुभयो भन्ने खालको अलिकति आलोचित अहिले बजारमा सामाजिक सञ्जालमा सुनिन्छ, खास किन हिँड्नुभयो भन्ने छ के?
हजुर हजुर हो नि। यसलाई चाहिँ म के भन्नु, आम सम्पूर्ण देशमा रहेका यो देशभक्त नेपालीहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, हाम्रो हर्क साम्पाङ अध्यक्षज्यू चाहिँ जुन एउटा इमर्जेन्सी कामले उहाँ निस्किनु भएको, योभन्दा अघिल्लो दिनमै त्यो उहाँको चाहिँ त अन्तै कामको प्लानिङ भइसकेको थियो होइन, त्यसको आधारले चाहिँ उहाँ निस्किनु भएको। तर के छ भने त्यो बजेटको प्रतिक्रिया तपाईँको गर्ने कुरा त बाँकी छँदैछ नि। त्यो दिन हर्क साम्पाङ अध्यक्षज्यू त्यहाँ हुनु न नहुनुमा के असर पर्दैन थियो। किन भन्दाखेरि हिजोको दिनमा जवाफदेही त प्रधानमन्त्री हुनु पर्छ भन्ने उसमा आवाज उठाउँदै थियो। हिजो त प्रधानमन्त्री स्वयं आइसकेको थियो। अब त्यहाँनिर हाम्रो अध्यक्षज्यूले बोल्नु पनि कुनै पनि कुरा बाँकी छैन। किन भन्दाखेरि बजेट त दिइ नै हाल्छ, जति कराए पनि जति जे गरे पनि दिइ नै हाल्छ। अब त्यसको प्रतिक्रिया त दिँदैछ, अब दिन्छ, त्यही हो क्या। त्यसले गर्दाखेरि त्यहाँनिर गएर देशको चाहिँ एउटा प्रमुख एउटा बजेट आएको टाइममा चाहिँ किन निस्केर हिँडेछ भन्ने खालको एउटा टोल गरिएको छ। तर त्यहाँ बजेट आइसकेपछिको अवस्थामा त्यहाँ हुनु नहुनुको के अर्थ रहँदैन। त्यसको प्रतिक्रिया चाहिँ सही खालको नेपाल सुहाउँदो खालको प्रतिक्रिया दिनेवाला छ, दिन्छ।
जस्तै सदन चलिरहँदाखेरि अधिकांश सदनहरूमा संसदमा चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित नभएको अवस्था थियो, तर हिजो चाहिँ आउनुभयो क्या होइन?
हिजो आउनु भएन
के तपाईँहरूको प्रतिपक्षको विरोधले नै आउनु भएको त? धेरै विरोध गर्नुभयो तपाईँहरूले।
होइन, अब देखियो त्यस्तो देखियो। किन भन्दाखेरि कन्टिन्यू तपाईँको उहाँ प्रधानमन्त्री जवाफदिता हुनुपर्छ संसदको भन्ने खालको त्यो आवाज चाहिँ अध्यक्षले दिँदै गर्दा उहाँ अहिलेसम्म नआएको, तर हिजो आइसकेपछि लाग्छ अब तपाईँको हाम्रो एउटा विरोध, हाम्रो एउटा सचेत गराएको आधारले चाहिँ जुन अहिले प्रधानमन्त्री हिजो उपस्थित हुनुभएको छ त्यो राम्रै कुरा हो। हामीले गरेका माग त्यहाँ पुरा भएको देखिन्छ होइन। तर अब यो जुन खालको बजेट भाषणकै टाइममा निस्केर हिँड्ने भन्ने कुरा चाहिँ उहाँ चाहिँ एउटा इमर्जेन्सी कामको सेड्युल मिलाइसकेको थियो, त्यो आधारमा चाहिँ उहाँले बिचैमा छोडेर हिँड्नु परेको अवस्था हो, अन्य कुनै कारण छैन।
जागिर हुनेको त तलब बढ्यो, नहुनेको चाहिँ के बढ्यो?
हजुर
जागिर माग्न आऊ है युवा हो, 12 लाखलाई जागिर दिने कुरो थियो, चुपचाप रासोपालाई भन्नुभयो होला, चुपचाप घन्टी साप टाइपको 12 लाख युवाहरूलाई जागिर दिने भन्ने कुरो थियो अरे होइन।
हजुर हजुर हजुर।
तलब हुनेको तलब बढ्यो, तलब नहुनेको के बढ्यो भन्ने कुरा छ क्या तपाईँहरूको पार्टी अध्यक्षको।
अब यस्तो, अब यो तलब चाहिँ कस्तो खालको बढ्यो भन्दाखेरि तलब बढ्नुमा त नराम्रो कुरा हामी भन्दैनौँ होइन। अब एउटा चाहिँ कस्तो भने सरकारी कर्मचारी अनि सेना प्रहरी लगायतको मात्र तलब बढेको छ क्या। त्यसको अर्थ के हो भने गरिब जो चाहिँ तपाईँको जसको जो बेरोजगार छ, जसले चाहिँ गरी खाने वर्गहरू छन्, जो बेरोजगार छ, जो मजदुर छ, जो किसान छ होइन, तिनीहरूको हकमा राज्यले खोइ त्यतिखेर बजेट भाषण के देख्यो त? ल तपाईँलाई भन्नुहोस् त के देखाएको छ ल भनौँ न। तिनीहरूको त तपाईँको 21% त तलब त वृद्धि भयो नि तिनीहरूको, लगभग त 40देखि तपाईँको 1 लाखसम्म तलब त उनले बुझ्ने भयो होइन। त्यसको अर्थ चाहिँ तपाईँको यो सरकार सेना प्रहरीलाई चाहिँ आत्मबल चाहिँ बलियो बनाएर यो एक खालको तपाईँको अरू चिजलाई चाहिँ वास्तै नगर्ने टाइपको चाहिँ यो देखियो क्या। त्यसले गर्दा मजदुर किसानको हकमा त बोल्नु पऱ्यो नि। खोइ त तपाईँको 2 करोडभन्दा माथिको कृषिलाई मात्र अनुदान पाउने भयो होइन, त्यो त छ नि हिजो। साना साना 2 करोडभन्दा माथि लगानी गर्न सक्ने कृषक नेपालमा होला त ल भन्नु न। यहाँ त टुक्री किसान हुन्छ, एउटा सानो 1 रुपियाँ जग्गा जोतेर खाइरहेको हुन्छ, कसैले तपाईँको 4 कट्ठा जग्गा 10 कट्ठा जग्गा चाहिँ जोतेर खाइरहेको हुन्छ आत्मनिर्भर हिसाबले। तिनीहरूको हकमा के बोल्यो त? 2-2 करोड लगानी गर्ने एउटा लगानीकर्ताको हकमा त तपाईँको त्यो छुट पाउने भयो क्या, लोन पनि। भनेपछि यहाँ त किसानको हकमा नि के भएन, मजदुरको हकमा नि केही भएन होइन, जो तपाईँको गरी खाने ज्याला दिने मजदुरको हकमा नि के भएन क्या। त्यसैले गर्दाखेरि यो राष्ट्र तपाईँको कर्मचारी र सेना र प्रहरीको मात्र होइन नि त, सबैलाई समाधान गर्नुपर्छ क्या। हाम्रो अब्जेक्सन त्यति मात्र हो, अरू कुरा त ठिकै छ, तलब त बढ्नुपर्छ स्वाभाविक कुरा महँगी हिसाबले। अब तलब सरकारी तलब बढ्ने बित्तिकै अब महँगी बढिहाल्यो नि, हेर्नुहोस् महँगी अटोमेटिक भोलिबाट महँगी बढ्छ, आजैबाट सुरु भइसक्यो। भनेपछि अब तपाईँ जो चाहिँ
यो त के बुझ्नुहुन्छ तपाईँ? यो महँगी बढ्नु भनेको यो सरकार भ्रष्टाचार सरकार बन्नु होइन र भनेको। अब जुन यो महँगी बढेको ट्याक्सहरूले चाहिँ यिनीहरूले चाहिँ चलखेल गर्ने होइन र? जुन यतिखेर पेट्रोलकै कुरा गर्नुहोस्, धेरै चिजहरू छ।
त्यही त एकदम त्यो तपाईँको महँगी अब यो अलिकति अब हिजोको बजेट भाषणको सिनेरियोले नै
महँगी बढ्नु भनेको सरकारले ट्याक्स उठाउनु होइन र?
एकदम अब त्यो पनि रह्यो। महँगी बढ्ने बित्तिकै त सरकार ट्याक्स त बढ्ने एउटा त्यो रह्यो त्यो। अर्को कुरा महँगी बढ्ने बित्तिकै त गरी खाने जो तपाईँको जो बेरोजगार छ, जो चाहिँ ज्याला मजदुरी गरेर खान्छन्, जो चाहिँ मजदुर कुनै पनि कल कारखाना उसले मजदुरी गरेर हुन्छन्, ती व्यक्तिको हकमा त न तलब बढाएको छ न के भयो, मजदुरी त अब महँगी चाहिँ वाट नै तपाईँको बढिहाल्छ तपाईँ हेर्नुहोस्। अब बढेपछि तिनीहरूको हकमा चाहिँ के गर्नु ल, केही छैन नि हेर्नुहोस्। त्यसैले यो यसो हेर्दाखेरि तपाईँको हिजो योभन्दा अगाडिको बजेट पनि 19 खर्ब कतिको बजेट थियो होइन, त्यो हेर्दाखेरि तपाईँको यो अलिकति तपाईँको बढी बजेट चाहिँ निस्किएको, तर यो हेर्दाखेरि सस्तो लोकप्रियतामा देखिन्छ, तर त्यस्तो पुरानो निरन्तरतालाई एउटा उ मात्र हो, त्यस्तो मैले खासै नयाँ चिज त के देखिनँ।
सहकारी ठगहरूलाई बचाउन जनताले तिरेको ट्याक्सको राज्य कोष खर्चने सरकारको यो निर्णय कस्तो लाग्यो? जुन होइन सहकारी ठग को हुन्, कसले चलायो त्यो सहकारीको पैसा होइन?
हजुर हजुर,
अहिले हामीले जनताले तिरेको ट्याक्सले चाहिँ अहिले जुन सहकारी पीडितहरूलाई फिर्ता गरिरहनु, यसरी चाहिँ तिरिरहनु भएको छ उहाँहरूले।
यो त तपाईँको पहिला नै हामीले विरोध गरेको थियौँ। सहकारीको जुन समस्याग्रस्त सहकारीको हकमा चाहिँ पहिले योभन्दा अगाडि पनि निर्णय भएको थियो सरकारबाट, तपाईँको त्यसलाई चाहिँ तपाईँको सरकारबाट त्यो कति टुक्री हिसाबले चाहिँ फाइनेन्सियल्ली चाहिँ फिर्ता दिने भनेको थियो होइन। त्यो चाहिँ त्यसको विरुद्धमा हामीले पहिला पनि बोलेको थियौँ। यो चाहिँ तपाईँको सहकारी ठगको सम्पत्ति जायजेथा, 7 पुस्ताको जायजेथा, उसले त्यो जो सहकारी ठगको नाउँमा नहुन सक्छ, उसको श्रीमती, उसको छोरा, उसको छोरी, मावली जहाँ जहाँ छ त्यसको स्रोत खोजेर ती सबै सम्पत्ति रोक्का गरेर हामी दिनुपर्छ, हाम्रो माग हो। तर यहाँ त्यो सहकारी ठगको नाममा पैसै हुँदैन, न त ब्याङ्क ब्यालेन्स हुन्छ न जग्गा जमिन हुन्छ, उसले त काहीँ न काहीँ सिफ्ट गरिसकेको हुन्छ होइन। अब तपाईँको यहाँ राज्यले के गरेर राज्यको पैसा दिने त होइन होइन। अब यो चाहिँ तपाईँको गलत भएको छ, एकदमै गलत भएको छ, यो जनताले बुझ्नु जरुरी छ। अब हामीले हाम्रो अध्यक्षले बोल्दै गर्दा विरोध गर्दा संसारमा सबभन्दा बढी गाली खाने चाहिँ हाम्रो अध्यक्ष नै होला सायद, होइन? तर यो नबुझेर हो, जुन दिन बुझ्छ, बुझेको दिनमा चाहिँ नेपाली जनता एकपल्ट रुन्छन् बुझेको दिनमा है। जसले गाली गरिरहेछन् होइन, ती गाली गर्ने व्यक्ति पनि जुन दिन बुझ्छ तर एक दिन ती मान्छे पनि रुन्छ क्या।
अहिले यो नयाँ सरकार आउने बित्तिकै गाडाङ र गुडुङ तमासै देखाए जस्तै गरी होइन सुकुम्बासीहरूलाई विस्थापित गराए है।
हजुर हजुर हो
अब हामी यहाँ हात्तीवनमा छौँ, यति ठुल्ठुलो अपार्टमेन्टहरू तपाईँले देखिरहनु भएको छ अगाडि पछाडि होइन, कैयौँ बाइसौँ तला जस्तो देख्छु म हिसाब गर्दा।
छ
अब यो खोला किनारको मापदण्ड, यो ठुला ठुला घरहरू कहिले भत्काउँछन् कि खालि चाहिँ सानोतिनो मान्छेलाई मात्रै हेप्ने पेल्ने ठेल्ने हो यो सरकारले?
यी पनि यो कर्मनाशा खोला छ है, यहाँनिर कर्मनाशा खोला छ, त्यो खोलाको तिरैमा तपाईँ अपार्टमेन्ट बनाइरहेछ होइन।
हजुर हजुर, हो हो।
अब तपाईँको यहाँ त धनाढ्यहरूको त ठुल्ठुलो बिजनेसम्यानहरू अपार्टमेन्ट खडा भएका, हाउसिङ खडा भएको छ होइन। यी चिजमा वास्ता छैन क्या। यी ती छ कोलोनी छ, यी छ हो, कि सब छ होइन, यी सबै मापदण्डभित्र पर्छ क्या।
यो छ ती मासतिर कोलोनीहरू छ क्यारे, यता मुनतिर हस्पिटलहरू छ, किस्ट हस्पिटलहरू होइन,
तर यो चिजमा चासो छैन कि जो चाहिँ
चासो छैन रोडभन्दा होइन खोलाभन्दा निकै पर भएको, तर इन्द्र चामलिङको घर त हान त ड्याङ के ड्याङ, खै के कारणले हान त?
त्यही त यो सुकुम्बासीको नाममा होइन, यो एक खालको पूर्वाग्रही ढङ्गले यो प्रतिशोधको सार्ने तरिकाले एक खालको तपाईँको भुइँ मान्छे जो गरिब जो दुखी छ त्यो पक्षको सरकारै होइन नि हो। यो त तपाईँको बोल्न नसक्नेको पक्षमा हुनुपर्ने सरकार, बोल्न नसक्नेको विरुद्धमा तिनीहरूले सिद्ध्याउने खालको सरकार क्या होइन। हामीले सुकुम्बासीको विरुद्धमा, हामीले सुकुम्बासीको हुकुमबासीको विरुद्ध हामीले पक्षमा हामी छैनौँ होइन। हामीले यति मात्र भनेका छौँ कि सुकुम्बासी सही खालको पहिचान गरेर यदि हुकुमबासी छन् त्यसलाई कारवाही गरेर त्यसलाई निष्कासन गर्ने। दुई तिहाई लगभग दुई तिहाईको सरकार छ भए कसले छेक्ने उहाँहरूलाई सक्नुहुन्छ नि, तर त्यो किन गरेन? उहाँ तपाईँको तुरुन्तै तपाईँको अल्टिमेट नदिकन डाङका डाङ रातारात डोजर हानिसकेपछि त यहाँ निमुखा तपाईँको गरिब मान्छेको पक्षमा त उहाँको रोदन, उहाँको आँसु कसले हेर्ने भने के हाम्रो पार्टी अध्यक्षले त्यो आँसु हेर्न सक्छ? सक्दैन नि त। यो त गरिब दुखी बोल्न नसक्ने जनताको पार्टी हो नि हाम्रो पार्टी त। अनि हामी पनि चुप लगाएर बस्यौँ भने त तपाईँको ती जनताको एउटा अभिभावकको रूपमा कसले ग्रहण गर्ने त हो? त्यसको विरुद्ध हामीले चाहिँ आज उठाएको। त्यसको अर्थ चाहिँ हामीले तपाईँको सुकुम्बासीको विरुद्धमा अवश्य बसोबासको मतलब तपाईँको हुकुमबासीको पक्षमा हामीले वकालत गरे होइन।
तर तपाईँहरूले यो सरकारको होइन विरोध गरिरहँदा अलिकति गाली दह्रो खानुहुन्छ है तपाईँहरूले सामाजिक सञ्जालमा भइभरि।
हजुर। ए गाली त कुरै नगरौँ, मैले भने संसारको सबभन्दा बढी गाली खाने को हो भन्दाखेरि हाम्रो अध्यक्ष हर्क साम्पाङ नै हो। मैले अघि नै भनेँ नि, त्यो नबुझेर हो। जुन दिन बुझ्छ देशभक्त र तपाईँ राष्ट्रलाई माया गर्ने सच्चा र तपाईँको इमान्दार नेता, यो जमिनको यो भुइँबाट जन्मेको नेता उहाँ मात्र हो, अरू कोही हुनै सक्दैन। जब जनताले बुझ्नेछ त्यो गाली गर्ने मान्छे नि एक दिन रुनेछ क्या, मैले भनेँ नि एक दिन रुनेछ। हेरिराख्नुहोस्, यो धेरै समय कुर्नै पर्दैन।
तपाईँ त केन्द्रीय सदस्य र जिल्लाको अध्यक्ष होइन पदमा हुनुहुन्छ।
हजुर।
अब के छ, स्थानीय चुनाव नजिकै छ, प्रदेशको चुनाव नजिकै छ, सङ्गठनहरू कतिको बढाउँदै हुनुहुन्छ कि खालि यो श्रमदानतिर मात्र दौडिँदै हुनुहुन्छ कि के हो सर?
होइन, हामीले चाहिँ श्रम चाहिँ हामीले यो शनिबारलाई श्रमबार भन्छ।
हजुर
किन श्रम किन गर्छौँ भन्दाखेरि श्रम गरेन भने पार्टीको अस्तित्व रहँदैन क्या हाम्रो।
हजुर हजुर।
त किन भन्दाखेरि श्रम संस्कृति हामीले गुमाउँदै गएर श्रमलाई चाहिँ हामी ब्याक गर्न खोजेको हो होइन। यो देशको यो श्रम संस्कृतिलाई चाहिँ राष्ट्रिय स्थापित गर्न खोजेको हो होइन। यहाँको यो देशको नेता राजनीतिक र नेताको परिभाषा सिकाउनलाई श्रम गरे हो क्या। यो देशको भुइँ मान्छे हुनुपर्छ यो देशको माया गर्नको लागि, यो देशको नेता हुनुलाई चाहिँ यहाँ श्रम गर्नुपर्छ। जब श्रम गर्दा श्रम त्यो नेताले श्रम गरेपछि त्यो श्रमलाई उसले माया गर्छ, श्रमलाई सम्मान हुन्छ, श्रम गर्ने वर्गलाई चाहिँ उसले राम्रो नजरले हेर्छ भनेपछि अनि त्यहाँबाट त अनि मात्र यो देशको विकास हुन्छ भन्ने हाम्रो फिलोसफी त्यही हो क्या। यही हो अर्को बात भनेको होइन।
तर तपाईँहरूलाई भन्दाखेरि अलिकति होइन चित्त दुख्दो हो, तर तपाईँहरूको विरोधी विपक्षीले के भन्नुहुन्छ भने अहिलेको टेक्नोलोजी प्रविधिको बेलामा तपाईँहरू चाहिँ खालि गैँती बेल्चा ढुङ्गा बोक्ने माटो होइन खन्ने भनेर तपाईँहरूलाई चाहिँ पुरा चाहिँ होइन अहिलेको जमानामा यो विकास विरोधीहरूले चाहिँ यो नाटक मात्र गरे हुन्, यो क्युआर चाहिँ पैसा उठाउने यिनीहरू फटा हुन् भन्ने खालको तपाईँहरूलाई आरोप आउँछ क्या।
हजुर हजुर होइन, टेक्नोलोजीको पक्षमा हामी पनि छौँ। उहाँले भने चाहिँ टेक्नोलोजीको विरुद्ध हामी पनि होइनौँ। टेक्नोलोजी प्रयोग गर्ने ठाउँमा टेक्नोलोजी प्रयोग गर्नुपर्छ होइन। जहाँ तपाईँको साइबेल बेल्चा र श्रम गर्नुपर्ने ठाउँमा श्रम पनि गर्नुपर्छ। टेक्नोलोजी प्रयोग गर्ने ठाउँमा श्रम त चाहियो नि। जस्तै अहिले हामी दार्चुलामा लगभग पुल चाहिँ अन्तिम चरणमा पुगिसकेका छौँ, त्यहाँ टेक्नोलोजी काम गर्यो त गरेन नि।
त्यहाँ त यी श्रमिक 77 जिल्लाका श्रमदान यो श्रमजीवीहरू त्यहाँ आएर श्रम गरेर अलि पुलको अन्तिम चरणमा पुगिसकेको छ होइन।
हो हो
त्यहाँ चाहिँ तपाईँको ठुलो स्काइभेटर डोजर त्यहाँ पुगेर त्यसले के गर्न सक्छ? सक्दैन नि त। श्रम गर्ने ठाउँमा श्रमै गर्ने हो, बेल्चा र तपाईँको साइकल चलाउन तपाईँको पिक चलाउन त्यही चलाउने हो, र टेक्नोलोजी ठाउँमा टेक्नोलोजी प्रयोग गर्ने हो क्या होइन। राष्ट्रिय इनोभेसन सेन्टर भन्ने त हर्क साम्पाङले कि धरानमा खोलेको छ नि त।
हो
अहिलेसम्म नेपालभरिका पालिकाहरूमध्येमा उहाँको दिमागले खोल्या हो क्या। इनोभेसन सेन्टर भनेको के हो? टेक्नोलोजीको हो नि त त्यो त होइन। किन उहाँ टेक्नोलोजी विश्वास नगर्ने मान्छे भइरह्यो इनोभेसन सेन्टर खोल्नुहुन्छ त उहाँले होइन? उहाँले जसरी साली बेल्चा टेक्नोलोजी कहाँ पुग्यो भन्ने मान्छेले अहिलेसम्म कुन पालिकाले खोलेको छ होइन? त्यसैले गर्दा हामी हाम्रो पार्टी हाम्रो अध्यक्ष हामी चाहिँ तपाईँको टेक्नोलोजीलाई हामी विश्वास नगर्ने मान्छे होइन, हामी गर्छौँ र हामी श्रमलाई नै गर्छौँ। श्रम पनि हो, सबै चिज जोडेर लानुपर्छ भन्ने हो।
श्रम संस्कृति पार्टी पूर्वमा त ठिकै छ प्रदेश 1तिर, तर यो काठमाडौँतिर यता 2 देखि यता लागेपछि ठ्याक्कै मान्छेले कुरा बुझेन कि किन हो, बुझाउन नसकेको हो कि किन, त्यति धेरै बृहत चाहिँ तपाईँहरूको सङ्गठन भएन भन्छन् क्या।
हजुर, एउटा त नबुझेको पनि हो, अर्को हामीले बुझाउन नसकेका पनि हो।
किन सक्नु भएन तपाईँहरूले बुझाउन जनतालाई?
बुझाउनु यस्तो बुझाउनु नसक्ने एउटा कारण के छ भने हाम्रो कुरा सुन्नै चाहँदैन एउटा कुरा होइन। अर्को कुरा चाहिँ अब हामीले त्यो कोही सुन्ने मान्छे छ भने त्यसलाई बुझाउन सक्ने चाहिँ हामीले नसके पनि हुनसक्छ। तर लाग्छ जति पनि जोडिएका छ, जस्तै म जोडिएँ नि होइन, म जोडिएँ त, तर मलाई कसैले पनि त भनेर जोडिया पनि होइन, तर स्वतः स्फूर्त ढङ्गले म आएँ नि होइन। अब अहिले जोडेका साथीहरू पनि श्रमदाताहरू पनि एकदम भित्रैदेखि स्वतः स्फूर्त ढङ्गले आएको छन् होइन। तर एकजना व्यक्ति हुँदाखेरि उसले संयम बनाउन सक्छ क्या। तर अरू पार्टीको जस्तो चाहिँ आइज यो पार्टीमा सदस्य लिनु भनेर चाहिँ विभिन्न प्रब्लम बनाएर उसलाई चाहिँ तपाईँको विभिन्न आश्वासन दिएर तिमीलाई जागिर दिन्छु अथवा तिमीलाई चाहिँ तिम्रो छोराछोरीलाई कहीँ जब लगाइदिन्छु अथवा तिम्रो व्यवसायमा सपोर्ट गर्छु, विभिन्न खालको त प्रब्लम देखाएर चाहिँ सदस्य दिनु परेन। हाम्रो चाहिँ कसो भन्दाखेरि स्वतः स्फूर्त ढङ्गले हाम्रो चाहिँ सदस्य लिन आइरहेका छन्, प्रवेश गरिरहेका छन्। त्यसले गर्दाखेरि हामीले एउटा के ढुक्क छ भने जति छ कमै भए पनि तर त्यो सही मान्छे छ क्या, सही मान्छे छ, एकदम सही मान्छे छ।
श्रम संस्कृति पार्टीमा
सही मान्छे देशलाई माया गर्ने, पार्टीलाई, पार्टीको विधान, पार्टीको विचारलाई चाहिँ आत्मसात गर्ने र राष्ट्रलाई माया गर्ने देशभक्त मान्छे मात्र छ क्या, फेरि दायाँ बायाँहरू छैन क्या।
के छ अब श्रम संस्कृति पार्टीलाई जिताउने कहिलेदेखि हो क्या तपाईँको क्षेत्रमा चाहिँ बासु सर?
म त भन्छु अब यो स्थानीय अहिले अब चुनाव आउँदैछ होइन, अब हामीले के न के त्यहाँ हाम्रो विजय हासिल गर्नुपर्नेछ होइन। अबको अर्को चुनावको लागि चाहिँ हामी तयारी गरेर चाहिँ मलाई लाग्छ अब यो सरकार बिस्तारै बिस्तारै त्यो चाहिँ माथि होइन तल जाने क्रममै हुन्छ, जसले जेसुकै भन्नु होइन, तर ऊ माथि चढ्दैन, ऊ बिस्तारै तल जान्छ। अनि त्यो अब त्यसको विकल्पको रूपमा चाहिँ अब चाहिँ पब्लिक चाहिँ ब्याक हुने ठाउँ चाहिँ श्रम नै हो, श्रम संस्कृति नै हो। किन भन्दाखेरि अब हाम्रो पार्टी क्लिन छ नि, के छ र ल हेर्नु, म आफू तपाईँ एडभोकेट हुँ, म आफू तपाईँको आफू हप्तामा एकदिन म आफू श्रम गर्न आइरहेको छु होइन। थोरै तपाईँको देशको माया नभए आउँथ्यो होला त, आउँदैन थियो होला नि त, म देखाउन आएको पनि त होइन नि होइन। यो खालको संस्कृति बसाल्न खोजिरहेको छु क्या हामीले होइन।
हजुर, हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् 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 हस्।